अब अहिले के भइरहेको छ त? अहिले यसो हेरौँ हामी, तपाईँको यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक्के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त अहिले त, अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। किनभने यो सरकार जब 62-63 को आन्दोलनपछि उहाँ सरकार प्रमुख पनि हुनुभयो, राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो बेला हामीहरूले देख्यौँ उहाँले अरू विपक्षी दलहरूसित कसरी वार्ता गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, हामीहरूलाई लगाउनुहुन्थ्यो, तपाईँहरूलाई कतिलाई लगाउनु भएको होला कुरा गर भनेर। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको चाहिँ नि निरंकुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ।